अझै।
माया गर्ने जोडीले आफ्नै गीत बनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ।
एक्लो आमाको एक्लो छोरी भनेपछि कति चिज स्ट्रगल गरेर यहाँसम्म आइपुग्नु भएको छ होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने उहाँहरू दुवैजनालाई सँगै साथमा रहिरहनुहोस् as a good friend, best friends, एकअर्काको साथ कहिले पनि नछोड्नु।
त्यो आउट अफ वर्ड्स होइन, अब अहिले त दङ्ग परिरहेको छु म सबैजनाको माया देखेर, त्यही हो। Thank you.
Okay, so के नौलो पाउनुभयो दर्शकहरू हुन्छ नि, अब काठमाडौँको दर्शकहरूसँग धेरै नै घुलमिल गरिरहनु भएको देखि नै रहनु भएको होइन, तपाईँले विशेष गरी बनेपाको र काठमाडौँको फ्यान्सहरूमा चाहिँ के भिन्नता पाउनुभयो तपाईँले?
यहाँ चाहिँ किनभने रेयरली भन्नाले धेरै नै होला हामी आउँदै आउनु, यहाँ किनभने टाढा छ भनेर उस गर्छ।
के मन परेको थियो ओभरअल फिल्ममा? स्टन्ट उहाँको त्यो मेसिन गन चलाउँदाखेरि तपाईँहरू के गरिरहनु भएको थियो?
मलाई राम्रै मनपर्छ सबै थोक। अब जान्दिनँ म।
फाइटहरू मन पर्यो कि मन परेन?
पनि राम्रो छ, किनभने पहिला लभदेखि नै स्टार्ट गर्नुभयो, त्यही भएर एकदम राम्रो।
प्रदीप
खड्का is my best
Pradeep खड्कासँगै फेरि प्रदीप खड्का र पूजा शर्माको फिल्म आयो भने के हुन्छ होला?
राम्रो हुन्छ, झन् बढ्छ होला सबै।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। दयाहाङ राईको सुपरहिट चलचित्र एकपटक हेर्नै पर्ने मन छुने कथा चलचित्र गाउँ आएको बाटो अब अमेरिकामा। अमेरिकाका अधिकांश राज्यहरूमा भव्यताको साथमा प्रदर्शन हुँदैछ चलचित्र गाउँ आएको बाटो। नवीन सुब्बाको निर्देशन, दयाहाङ राई, पशुपति राई, प्रसन्न राई लगायत कलाकारहरूको बेजोड अभिनय। चलचित्र गाउँ आएको बाटो अवश्य हेर्नुहोला।
कति पायो आउट अफ 10? कति पायो? कति पायो आउट अफ 10? मार्क्स कति पायो?
एकचोटि दामी भनिदिनु न त।
अब
सारांश पनि भनिदिनु।
हजुर,
सारांश पनि भन्नु।
अझै।
Thank you.
कुन मुभी?
ल सबैलाई भन्नुहुन्छ कि हुन्न? कस्तो लाग्यो भन्नुहुन्छ?
कसको काम मन पर्यो?
सबैको राम्रै छ। पूजा शर्मा दिदीको।
हो? कस्तो लाग्यो पूजा शर्माको एक्सन?
एक्सन त एकदम खतरा छ क्या, सोच्नै सक्दैन, दामी एकदम खतरा मन पर्यो।
Excuse me, hello, hello.
Bro.
कलेज बङ्क गरेर आउनुभएको कसको लागि? पूजा शर्माको लागि कलेज बङ्क गरेर फिल्म हेर्न आउनुभएको?
मेरो त पहिलादेखि।
आमा एकैछिन अलिकति।
ओके, आर्चित, आर्चित ल सबिना।
कलेज बङ्क हानी हानी पूजा शर्माको फिल्म हेर्न आउनु भएको छ।
हानी हानी फिल्म
कहिलेदेखि मन पर्थ्यो तपाईँहरूलाई पूजा शर्मा?
प्रेम गीतदेखि हो।
प्रेम गीतदेखि नै हो। अनि अहिले एक्सन कस्तो लाग्यो त पूजा?
फेरि आउनुपर्छ।
पार्ट 2 नै आउनुपर्छ। तपाईँहरूलाई बढी चाहिँ के मन परेको थियो ओभरअल फिल्ममा?
स्टन्ट।
उहाँको त्यो मेसिन गन चलाउँदाखेरि तपाईँहरू के गरिरहनु भएको थियो?
ल डायलग सुन्नु न त एउटा फिल्मबाट, पूजाजीको डायलग कुन चाहिँ याद छ तपाईँलाई? एउटा डायलग भनिदिनु न त। ल
ओके, अब यो फिल्म चाहिँ हेरेर चाहिँ तपाईँहरूले अब अरूले चाहिँ यो फिल्म हेर्न कतिको जरुरी छ जस्तो लाग्छ?
छ भन्ने धेरै
धेरै नै छ।
हो?
कस्तो लाग्यो भन्नु दिल्लै सर, भाइले भनिदिने कस्तो लाग्यो?
ए बाबु कस्तो लाग्यो? ओके बाबु, हजुरलाई कस्तो लाग्यो मुभी?
राम्रो।
राम्रो लाग्यो? के मन पर्यो हजुरलाई?
के मन पर्यो?
एक्सन। कसको एक्सन मन पर्यो?
सबैको।
हिरोको नाम, हिरोइन नाम सोध्नु न।
हिरोको नाम के हो? ए हो, थाहा छैन। हिरोइनको?
हिरोइनको पूजा शर्मा हो कि को पुष्पा शर्मा हो कि?
ए अनि मेरो एक्सन कहाँ देख्नुभयो?
पूजाजीको पनि
मेरो एक्सन पनि देख्नुभयो? अनि
उसलाई ऊ चाहिँ पूजा शर्माको एकदम फ्यान हो।
ए पूजा शर्माको फ्यान हो तपाईँ? हो, एकदम धेरै।
पूजा शर्मा खै देखाइदिएर पूजा शर्मा
फेरि उसको नाम पनि पूजा।
पूजा शर्मा कुन हो?
ऊ पनि पूजा हो फेरि हाम्रो साथी।
अब के अरे
अगाडि ल्याइदिनु, देखाइदिनु।
ल आउनु।
बिगेस्ट फ्यान हो चाहिँ,
चेन्ज गरिहाल्छु उसो भए 2:30 बजीतिर त सकिन्छ मुभी।
सानो फ्यान भनेर देखाइदिनुहोस् न।
अनि फेरि भएर गइसक्यो भने त मजा आउँदैन।
पर पठाइदिन्छ है।
अनि 11:30 बजीको सो दिएर टिकट बुक गरेर अनि उहाँहरूलाई हेर्नलाई अब मुभीको ट्रेलरदेखि लिएर टिजरदेखि लिएर भनौँ, ट्रेलरदेखि लिएर एभ्रिथिङ पर्फेक्ट थियो नि त।
ल एउटा सानो फ्यानलाई देखाइदिनुहोस् अगाडि।
So that is why
हाम्रो सानो फ्यान खै, सबभन्दा सानो फ्यानलाई लानु न अगाडि।
सो पूजाजीलाई हुन्छ नि तपाईँले हुन्छ नि एउटा वर्डले डिस्क्राइब गर्नु पर्यो भने या फिर आफ्नो एउटा सेन्टेन्समा डिस्क्राइब गर्नु भने कसरी डिस्क्राइब गर्नु?
she is so brave with hard working. She is so brave. एउटा सिङ्गल छोरी सिङ्गल मदरको एउटा सिङ्गल छोरी भएर यहाँसम्म आइपुग्नु भनेको not a small thing नि त, धेरै स्ट्रगल छ उहाँको।
उहाँ त डेन्जर, उहाँ त हाम्रो मान्छे झन्केर त डेन्जरै हुनु। ओ कति
I have been watching her since Prem Geet नै।
त्यो हात नचलाउन यार, सबै हात।
मैले मेसेज गरेको थिएँ, but she didn't reply, but it's okay, it's okay. But उहाँको स्ट्रगल देखेर चाहिँ we have to learn something होइन।
sir आजमा उसलाई भिडियो पठाइहाल्नुपर्छ पछाडि।
एक्लो छोरी, एक्लो आमाको एक्लो छोरी भनेपछि कति चिज स्ट्रगल गरेर यहाँसम्म आइपुग्नु भएको छ होइन।
हामी हाम्रो खेलिरहेको छौँ कन्सल्टेन्ट
अनि म चाहिँ के भन्न चाहन्छु भने उहाँहरू दुवैजनालाई सँगै साथमा रहिरहनुहोस् as a good friend, best friends, एकअर्काको साथ कहिले पनि नछोड्नु।
पूजा शर्माको सबभन्दा सानो यहाँ बच्चा छ है, फ्यान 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 खै फ्यान खै बच्चा खै खै
पूजा शर्माको सानो
हेलो, हजुरको नाम? हजुर आर्थिक।
यता हेरेर अलि अलिक कभर हुन्छ।
आर्थिक भन्नुभयो?
आर्चित,
आर्शिद। ओके, सो तपाईँलाई पूजा दिदी मनपर्छ? ला बोल्न डराउनु भएको हो?
ला ऊ पूजाजीलाई देखेर डर लाग्यो अरे, लाज लाग्यो अरे उहाँलाई होइन?
डराउनु भएको हो? डराउनु भएको हो? डराउनु भएको हो? एकचोटि पूजा दिदीलाई हेरेर बोल्नु न त।
अघिको मेसिन गनदेखि डर लागिरहेछ भन्दै हुनुहुन्थ्यो उहाँले।
हो, अघि मेसिन गन त छोडेर इन्डिया छोडेर आइसक्नु भयो, बोल्दा हुन्छ नि।
ल एकचोटि हेर्नु त।
हेर्नु त एकचोटि पूजा दिदीलाई हेर्नु त, एकचोटि I love you भनिदिनु न त पूजा दिदीलाई हेरेर।
लजायो बाबु, लजाउनु।
लजाउनु भएको हो तपाईँ? ओके, सो यति बेला हामी बनेपामा छौँ होइन, र तपाईँले आफ्नो हुन्छ नि शुभचिन्तकहरू विशेष गरी फिल्म आजदेखिबाट दामी रिलिज भइसकेको छ र सबैजनाले एकदमै राम्रो भनिरहनु भएको छ, दुवैजनाले हुटिङहरू पनि त्यसरी नै पाइरहनु भएको छ होइन। फ्यान्सहरू यति धेरै माया गर्ने फ्यान्सहरू हुनुहुँदो रहेछ यहाँ पनि होइन, कस्तो महसुस भइरहेको छ तपाईँलाई? यतैबाट जान्छु म।
एकदमै ओभरवेल्म भनौँ न, अब सोचेकै म त हुन त अब जहिले माया पाइरहेको, तर हरेक मुभीमा चाहिँ अझै धेरै धेरै माया पाइरहेको हुन्छु होइन।
हो,
त्यही नै हो हाम्रो एउटा रिजल्ट, हामीले अवार्ड भनेको यही हो।
ओके। सो लुक्स वाइज त तपाईँको चर्चा धेरै नै भइ नै रहेको थियो, तर यो चलचित्रले अझ गरी म तपाईँको धेरै फ्यान भयो भनेर धेरै लेडिजहरूले धेरै भनिरहनु भएको छ होइन, यो फ्यानसिपलाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, आजको दिनसम्म आउँदाखेरि रियली ह्याप्पी र ग्रेटफुल होइन। उहाँले भने जस्तै अब सोचेकै थिएन यतिको माया, यतिको हुन्छ नि फ्यान्सहरूबाटको त्यो रेस्पोन्स आउँछ भनेर सोचेको थिएन। सो त्यही हो, आउट अफ वर्ड्स होइन। अब अहिले त दङ्ग परिरहेको छु म सबैजनाको माया देखेर, त्यही हो। हजुर, thank you.
Okay, so के नौलो पाउनुभयो दर्शकहरू हुन्छ नि, अब काठमाडौँको दर्शकहरूसँग धेरै नै घुलमिल गरिरहनु भएको देखि नै रहनु भएको होइन, तपाईँले विशेष गरी बनेपाको र काठमाडौँको फ्यान्सहरूमा चाहिँ के भिन्नता पाउनुभयो तपाईँले?
यहाँ चाहिँ किनभने रेयरली भन्नाले धेरै नै होला हामी आउँदै आउँदैनौँ यहाँ, किनभने धेरै टाढा छ भनेर उस गर्छ नि, तर उहाँहरूसँग भेटघाट हुन नजिक हुन धेरै कम मात्रामा हुन्थ्यो भने यहाँ आइसकेपछि त्यो एक्साइटमेन्ट, त्यो अझै त्यो माया झन् दर्शिने रहेछ क्या। जस्तै उहाँले सिभरिङ भइरहेको छ भन्दा त्यो हुँदाखेरि किन आफ्नो माया गर्ने व्यक्तिलाई छेउमा पाउँदा अभियसली नर्भस हुन्छ कि हुन्छ होइन। हो त्यो माया आफूले देख्दाखेरि झन् अर्को छुट्टै त्यो अझै राम्रो काम गर्नु जस्तो लाग्छ।
अब झन् वेल विशर्सले भनिराख्नु भएको छ कि तपाईँहरूको जोडी चाहिँ सदैव रहिरहोस्, कहिले पनि नछुट्नु भनेर त्यति मन पराइसक्नु भएछ क्या फर्स्ट फिल्मबाट नै।
हजुर एकदमै।
यो जोडी अब हामीले अरू फिल्महरूमा देख्न पाउँछौँ कि पाउँदैन? दानवी टूमा त छँदै नै छ होला होइन पक्कै पनि, तर अरू फिल्महरूमा चाहिँ अब यो जोडी बाँधिने हुन्छ नि अप्सरा फेरि दर्शकहरूको त्यो इच्छा चाहिँ पुरा होला कि नहोला त?
अफकोर्स, किनभने हामी एकअर्काको हामी कलाकार हो होइन, राम्रो प्रोजेक्ट आयो भने गर्ने नै छौँ, तर त्यहाँमाथि इन्सान एकदमै सहज को एक्टर पनि हो।
तपाईँले नि हेर्नुभयो फिल्म?
ओके, सो पेयरअपको लागि कतिको तयार हुनुहुन्छ तपाईँ?
म त अहिले रेडी छु। I was looking forward.
real life Real लाइफको कुरा गरिरहनु भएको छ।
Course, professional life.
Okay okay, so फेरि हामी अरूहरूमा पनि पक्कै पनि भेट्ने नै छौँ होइन।
हजुर, thank you, thank you so much.
Thank you so much.
मलाई राम्रै मनपर्छ सबै थोक, अब जान्दिनँ म भन्न पर्यो।
फाइटहरू मन पर्यो कि मन परेन?
हो र केटीले त्यो गन चलाउँदाखेरि होइन कतै म पनि अलिक पहिला भए भए गन मेसिन गन यस्तै चलाइदिन्थेँ, दुई चारजनालाई ढालिदिन्थेँ वाला फिल भएको थियो कि थिएन?
मन पर्यो। अनि
बल
भएको थियो?
तपाईँलाई पहिला पहिला हुन्छ नि एउटा बच्चा बालपनमा हुन्छ नि चलचित्र खेल्ने चाहिँ त्यो भूत थियो कि थिएन तपाईँलाई?
चलचित्र खेलौँ हिरोइन बनौँ भन्ने चाहिँ थियो कि थिएन त्यो समयमा?
थियो कि थिएन?
थिएन नानु, हाम्रो पालो त घाँस काट्ने भगासो नि त्यही हो नि, पशु टन्न पाल्ने, मेला
ओके।
हजुर हजुर।
बाजा कुटो कोदालो, अब अहिले छोरीछोरीले पढाएको छ, राम्रो छ।
अब त्यो भनेपछि अब छोराछोरीलाई पनि यस्तै फिल्म खेलुन् भन्ने इच्छा चाहिँ कतिको छ?
अब हामीले भनेर त हुँदैन, उनीहरूको इच्छा भयो भने गरून्। हजुर गरून्, राम्रो लाग्यो, राम्रो लाग्यो।
धन्यवाद।
म त यता जात्रा हेर्न भनेर गएको, यहाँ हिरो हिरोइन आउनुहुन्छ भनेर अनि फिल्म हेरेर बसेँ।
ए हो, अनि हिरो हिरोइनलाई देखेर चाहिँ कस्तो लाग्यो त?
ए
आनन्द लाग्यो, बाबा देखा जस्तै लाग्यो मलाई त,
बामा देखे जस्तै लाग्यो।
बाबा हुनुहुन्न देखा जस्तै लाग्यो, आफ्नै बाबा जस्तो रमाइलो लाग्यो, आनन्द आयो।
ए हजुर, ए खुसी त्यत्तिको खुसी हुनुभयो।
कस्तो लाग्यो पूजा शर्माको काम? सानो मान्छे त भुल्नुहुन्न होला। के छ भोलिका दिनमा पूजा शर्माले गरेको जस्तै एक्सन आफ्नो छोरालाई बनाउन रहर छ कि छैन? हिरो बनाउन छ? हिरो बनाउन मन छ? कलेज बङ्क गरेर आएर पूजा शर्मालाई भेट्दाखेरि चाहिँ कस्तो लाग्यो त?
एकदम एकदम एक्सप्रेसन गर्न सकिरहेको छैन, बिग फ्यान हो हामी त्यही पनि होइन, एकदम राम्रो एकदम।
मलाई एकदम दामी लाग्यो। मेरो त प्रेम गीत भन्छ।
अन्त प्रेम गीत पहिलादेखि नै भेट्ने रहर थियो, सो आज कम्प्लिट भयो, एकदम खुसी लागिरहेको छ।
के भन्न मन थियो हजुरलाई चाहिँ पूजा शर्मालाई? अनि त्यसपछि भेटेर भन्न पाउनु भयो कि भएन र पाउनु भएको छैन भने?
बिग फ्यान
भन्न मन लाग्थ्यो
यसरी नै उन्नति प्रगति गर्दै जानु, त्यही हो।
गर्दै जानु।
होल टिमलाई नै शुभकामना छ, जस्तै राम्रै गर्दै जानु।
पूजा शर्माको एक्सन राम्रो कि के अरे लभवाला, के अरे रोमान्टिक क्यारेक्टर?
एक्सन राम्रो छ, लभ राम्रो छ।
लभ पनि राम्रो छ, किनभने पहिला लभ स्टोरीबाट स्टार्ट गर्नुभयो, त्यही भएर एकदम राम्रो छ।
पहिला फर्स्टमै लभदेखि नै स्टार्ट गर्नुभयो।
अब पूजा शर्मालाई कस्तो क्यारेक्टर चाहिँ गर्यो भने हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई? कस्तो क्यारेक्टरमा चाहिँ हेर्न चाहनुहुन्छ तपाईँहरू फ्यान भएको हिसाबले?
अब कस्तो अन्त सबै अहिलेसम्म त सबै राम्रो छ, अब पछि उहाँहरू
होइन, मलाई त सबै ठिक छ मेरो लागि त, सबैमा राम्रै छ, एक्टिङ राम्रो छ अनि दामी। बिहा हेर्न
पूजा शर्माको अहिलेसम्मको को चाहिँ जोडी एकदम बेस्ट लाग्छ? मतलब
Pradeep Khadka is my best.
Pradeep Khadka
अनि त्यही कारण प्रदीप खड्का नै हो।
प्रदीप खड्कासँगै फेरि प्रदीप खड्का र पूजा शर्माको फिल्म आयो भने के हुन्छ होला?
राम्रो हुन्छ होला, झन् बढ्छ होला, सबै फ्यानहरू बढ्छ होला फेरि पहिल्यैदेखि नै।
फ्यान फलोवर्सहरू बढ्दै जान्छ होला।
प्रदीप खड्का पछि अरू कोसँग सुहाउँछ केमिस्ट्री?
केसी होइन, पहिला त पल्सा
होइन होइन, गरे छैन नि। पल्सा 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 पल्सा
पल्सासँग। अब भोलि कलेजमा के भन्ने त? ए भोलि त स्याटरडे हो।
स्याटरडे
घरमा गएर फिल्म हेरेर आएको भन्ने कि?
रमाइलो गर्नुपर्छ भन्ने घरमा नि। म त फर्स्ट टाइम आयो यता, हेर्न नि म फर्स्ट टाइम आयो।
बाजुराबाट आएको यो।
कहाँबाट?
बाजुराबाट आउनु भएको?
हो म
बाजुराबाट फिल्म हेर्न आउनु भएको?
होइन, पढ्छु यतै पढ्छु तर
ए ओके ओके, रातभरि आइबस्नु भएको?
रातभरि यहीँ बस्नुभएको?
होइन।
ए okay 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 okay, thank you so much.
Thank you so much.
अरू केही भन्नुपर्ने छ पूजा शर्मालाई?
के होइन, I love you भन्नु मन।
एउटा गीत चाहिँ गाइदिनु नि त पूजाको, कुनै फिल्मको।
एउटा पूजाको प्रेम गीत केही भए पनि।
म यस्तो गीत गाउँछु
ल छिटो छिटो, ठिक छ, कति राम्रो राम्रो।
माया गर्ने जोडीले आफ्नै गीत बनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र।
Thank you.
Thank you.
Thank you. हजुरहरू पनि आउँदै गर्नु।